सबै तहका सरकार सबै नागरिकको तयारी भूकम्प उत्थानशील नेपाल अबको जिम्मेवारी भन्ने नाराका साथ 28औं राष्ट्रिय भूकम्प सुरक्षा दिवस आज विभिन्न कार्यक्रमका साथ मनाइँदैछ। 1990 साल माघ 2 गते गएको विनाशकारी महाभूकम्पको सम्झनामा 2055 सालदेखि हरेक वर्ष यो दिवस मनाउन थालिएको हो। यस दिवसको उद्देश्य भूकम्पबाट हुने क्षतिको न्यूनीकरणका लागि जनचेतना अभिवृद्धि गर्नु हो। 1990 साल माघ 2 गते दिउँसो 2 बजेर 24 मिनेटमा गएको भूकम्पको स्मृतिमा हरेक वर्ष यही दिनलाई राष्ट्रिय भूकम्प सुरक्षा दिवसका रूपमा मनाइने गरिन्छ। सङ्घ, प्रदेश र पालिका गरी तीनै तहका सरकारले विभिन्न कार्यक्रम आयोजना गरी दिवस मनाउन लागेका राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। आज काठमाडौँमा प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा भूकम्प सुरक्षा सम्बन्धी विशेष कार्यक्रम आयोजना हुँदैछ, जसमा विपद जोखिम न्यूनीकरणको क्षेत्रमा कार्यरत विभिन्न सङ्घ संस्थाहरू सहभागी हुनेछन्। देशभर गोष्ठी, छलफल, र्याली, अन्तर्क्रिया, प्रदर्शनी, प्रतियोगिता, रक्तदान, सडक नाटक, अडियो भिडियो कार्यक्रम लगायत विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन हुनेछन्। भूकम्पपछिको सम्भावित अवस्थाको पूर्व आकलन गर्दै प्रभावकारी तथा द्रुत खोज तथा उद्धार, तालिम प्राप्त उद्धारकर्मीको व्यवस्थापन र तत्काल राहत सामग्रीको तयारी अहिलेको आवश्यकता रहेको विज्ञहरूले बताउँदै आएका छन्।